हेलो गाइस, नमस्कार, welcome to my blog. आप सबैलाई मेरो ब्लगमा तपाईलाई स्वागत छ। र आजको ब्लग चाहिँ डाक्टर भीमराव अम्बेडकरको जयन्ती। तपाईहरुले चिन्नु नै हुन्छ सायद डाक्टर भीमराव अम्बेडकर को हो र को हुन् उनको लागि उनले के गरेका थिए देशको लागि हैन, जान्नु नै हुन्छ होला। उनको चाहिँ 14 अप्रिलको बर्थडे थियो, जयन्ती थियो। अनि त्यसमा चाहिँ यहाँ यो जग्गामा चाहिँ यस्तो धुमधामले चाहिँ मनाउँदा रहन् जयन्ती हैन। हजारौं हजारौं भिड भिड मान्छे यस्तो बेलुका बेलुका खेर यसरी त्यो गाना साना बजाउँदै यसरी चाहिँ जुलुस निक्लिँदो रहेछ। जुलुस निक्लेपछि चाहिँ यस्तो अब हैन, यस्तो गर्मीमा सबै आइमे केटाकेटीहरू चाहिँ साना नानी बाबुहरू ठुला मान्छे सबै चाहिँ नाच्दै नाच्दै रोडमा यसरी जुलुस निक्लिँदो रहेछ। अनि त्यहाँबाट यस प्रकारले चाहिँ उनको जयन्ती मनाइँदो रहेछ। यहाँ हेर्नु है त, कस्तो मजाले नाचिरहेका छन्, कस्तो मजाले रोडमा हैन, पुरा रोडै ब्लक भएको छ। यस प्रकारले चाहिँ उहाँको जयन्ती मनाएर चाहिँ उनको सम्मान गरिँदो रहेछ। यस्तो प्रकार चाहिँ मैले कहीँ देखेको थिइनँ हैन, यस्तो मनाएको चाहिँ यस्तो हिसाबले। यहाँ चाहिँ अब महाराष्ट्रमा चाहिँ बहुतै ठुलो उनको मनाउँदो रहन् हैन, यस्तो जयन्ती बहुतै बवाल तरफले हैन, बहुतै राम्रो, बहुतै खुसहाल। यस्तो हेर्नु न, खुसी मान्छेहरूको उमङ्ग, यस्तो मान्छेहरूले हजारौँ हजारौँ भिड मान्छेहरू आउँदैछन्, नाच्दैछन्, जुलुसमा हिँडिरहेका छन् मिसिएर। यो त एउटा ग्रुप हो, पछाडि अर्को आउँदैछ, त्योभन्दा अगाडि एउटा गइसक्यो होइन। यसरी नै यस्तो प्रकारले चाहिँ अब आफ्नो आफ्नो पार्टी पार्टी चाहिँ भएर जाँदा रहन्। अनि बाटासाटामा पनि अब यसरी होइन, नास्ता पानीको पनि फ्रीमा व्यवस्था गरिदिएको छ, पानीहरू पनि फ्रीमा व्यवस्था गरेका छन्। यस प्रकारले चाहिँ अब डाक्टर भीमराव अम्बेडकरको जयन्ती मनाउँदा रहन् यहाँ चाहिँ होइन। यस्तो चाहिँ मैले अरूतिर चाहिँ देखेको थिइनँ होइन, हाम्रो आसामतिर पनि साह्रै चाहिँ देखेको छैन, सुनेको थिइनँ जस्तो लाग्छ। तर गर्छन् गरेन त्यो चाहिँ थाहा छैन साह्रै नै होइन। यस्तो बेलुकाको टाइम भइरहेछ, म चाहिँ अब यस्तो घाम टुल्लो लागेको छ होइन, किनभने अब यिनीहरू चाहिँ पश्चिमतिरबाट आउँदैछन् क्यारे, पश्चिमतिरबाट आएर यस्तो अब घामले होइन यस्तो झलल्ल पारेको छ। यहाँ हेर्नु न, ट्र्याक्टरमा चाहिँ एउटा पुरा म्युजिकको पुरा सेटै लिएर हिँडेका छन्, पुरा मुटु नै हल्लिन्छ ढुङ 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 गरेर के यस्तो ठुलो पुरा बक्सहरू त कति छन् कति छन्, एक ट्र्याक्टर भनेपछि अब के तपाईँहरूलाई के भन्नु र होइन, कस्तो बज्छ अब हेर्नु, बहुत ही डेन्जर बज्छ। अब यस प्रकारले चाहिँ अब लिएर हिँडेका छन्, अब नाच्ने नाउँदैछन्, गाउने गाउँदैछन्। यस्तो प्रकारले चाहिँ उहाँ हेर्नु डिजी सेट हो यो चाहिँ, डिजी सेट पुरा ट्र्याक्टरमा पुरा फुल पारेर चाहिँ ल्याएका छन्, यस्तो बजेको छ नि, लाइटिङ बाइटिङ पुरा छ, पुरा उनको फोटो सोटो तस्बिर सबै आउँछ यसमा चाहिँ। झपक झुपुक झपक झुपुक बलेर चाहिँ बाफ्रे बा के मजा होइन। यस्तो प्रकारले चाहिँ उनको जयन्ती मनाएर चाहिँ अब उनलाई सम्मान गरिन्छ यो जग्गामा चाहिँ। अरू जग्गामा के के गर्छन् हजुरले अहिले कमेन्टमा जरुर भन्नु, कुनै कुनै जग्गामा कुन कुन जग्गामा चाहिँ डाक्टर भीमराव अम्बेडकरको जयन्ती मनाउँदा रहेछन् र कुन प्रकारले गर्दा रहेछन् होइन। यो चाहिँ मैले फिलहाल महाराष्ट्रको देखाइराखेको छु। महाराष्ट्रको उहाँ हेर्नु डिजीको सेट पुरा कसरी ल्याएका छन्। यसको डिजी बजाउनको लागि चाहिँ एउटा जेनेरेटर एउटा ट्रक सँगै छ, त्यत्रो जेनेरेटर लिएर हिँडेका छन् ट्रकमा होइन। यहाँ हेर्नु अब डिजे अब ट्र्याक्टरको कुनै माथि नाचेका छन्, कुनै कहाँ, अब के गर्नु लड्छन् के भन्ने त डर त हुन्छ, त्यही पनि अब उनीहरूले ट्र्याक्टर सेक्टर चाहिँ सोलो कुदाएका छन्। अब हेर्नु है यस प्रकारले चाहिँ अब यी नाच्ने नाच्ने गाइरहेछन्। म चाहिँ अब यस्तरी नजर साइडबाट हेरिराखेको छु, अब के गर्नु हेर्ने त हो होइन। अनि के गर्नु अब नाचौँ भने जानिँदैन, नभए त नाचौँ नाचौँ त लागेको छ, मलाई पनि फुर्ती त लागिरहेको छ है साथीहरू, बहुत ही मजा लागिरहेको छ। उहाँ हेर्नु सबै भिडियो गरिरहेछन्, कोही नाचिरहेका छन्, कोही मजाले हेरिरहेका छन्। यहाँ हेर्नु न ट्र्याक्टर भयो, यो डिजी सेट हो, यस्तो डिजी सेट, बाफ्रे बाफ्रे। उहाँ हेर्नु अब लाइट बल्न थाल्यो, राति भयो नि त, अब यसरी लाइट सेटिङ अब पुरा यो लाइटमा चाहिँ अब पुरा उनको फोटो आउँछ के, डाक्टर भीमराव अम्बेडकरको फोटोहरू तस्बिरहरू आउँछन् होइन। यस प्रकारले चाहिँ उहाँ हेर्नु उनको फोटो, अब उनको मूर्ति पनि छ पछाडि, मूर्तिलाई पनि यसरी लिएर सजाएर मालासाला लगाएर चाहिँ हिँडेका छन्। उहाँ हेर्नु यो डिजी सेट हो, यो डिजी सेट चाहिँ यत्रो छ नि, अब एउटा गाडी सँगै छ नि, एउटा ट्र्याक भनौँ न, एउटा ट्र्याकै, यो ट्र्याक होइन, ट्र्याकै छ नि, ट्र्याक फुल छ। उहाँ हेर्नु यस्तो प्रकारले चाहिँ फोटो झुपुक झुपुक देख्नुभयो, यस्तो पुरा लाइटिङ, पुरा लाइटिङ, यस्तो लाइटिङ छ। अब अलिक राति त अलिक झुलुकमुलुक झुलुकमुलुक पनि लाइटहरू पनि लाउँछन्। उहाँ माथि बसेर मान्छे नाचिरहेको छ, हेर्नु यसरी नाच्दै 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 अब यिनीहरू कहाँसम्म जान्छन् त्यो चाहिँ मलाई थाहा भएन होइन। मैले अब सोध्ने कुरो पनि आएन, सोधिनँ पनि, अब सबै आफ्नै काममा।